Hello everyone, Nepal online स्कुलमा स्वागत छ। आज हामी क्लास 6 को युनिट 3 पढ्दैछौँ है त। ल सुरु गरौँ। पेज नम्बर 20 छ हाम्रो किताबमा। Read the following text and answer the questions भनेर छ। पहिला तलको टेक्स्ट पढ्नु पर्यो र यो ए र बी हामीले क्वेसन एन्सर गर्नु पर्यो। त्यसको लागि तल पढौँ है त। हाम्रो स्टोरी छ विट भनेर छ। विट भनेको बुद्धि है त, बुद्धि विवेक भनेर भनिएको। अब के के छ त यो स्टोरीमा हामी हेरौँ। Banaras was a center for learning for Nepalese student in the past. Many people went to Banaras to get education. There were no buses and trains then. People walked on foot for many days भनेर छ। बनारस है, इन्डियाको बनारस पहिला हैन, पास्टमा धेरै पहिला नेपालीहरूको लागि चाहिँ लर्निङ सेन्टर थियो। नेपालमा चाहिँ निकै नै कम विद्यालय भएर र कमन नेपालीले पढ्न नपाउने भएर अथवा के त स्कुलहरू नै नभएर चाहिँ नेपालीहरू चाहिँ इन्डियाको बनारस जाने गर्थे, मेनली संस्कृत पढ्नको लागि है त। त्यो बेला कुनै पनि ट्रान्सपोर्टेसनको फ्यासिलिटी थिएन, बसहरू थिएन, ट्रेनहरू थिएन। मान्छेहरू चाहिँ धेरै दिन लगाएर हिँडेर जान्थे। Three Brahmin boys also went to Banaras. They studied astrology for many years. They worked very hard and completed their degrees. Inside their minds, they had a feeling of unseen competition. Each of them thought he was better than the other two. Everyone thought he was the best. र के त यस्तै गरी तीनजना ब्राह्मण केटाहरू पनि बनारस पढ्नको लागि गए। उनीहरूले त्यहाँ ज्योतिषी हैन, जुन चाहिँ पढ्ने छ त्यो कुरा पढे धेरै धेरै वर्ष लगाएर र उनीहरूले आफ्नो के त एस्ट्रोलोजी कम्प्लिट हुनको लागि धेरै नै मेहनत गरे र आफ्नो डिग्री कम्प्लिट गरे। र उनीहरूको दिमागमा के थियो भनेर भन्दाखेरि एकदमै अनसिन कम्पिटिसन थियो। ती तीनजना ब्राह्मण केटाहरू जुन थिए, अब के त उनीहरूले आफू चाहिँ एकदमै सुपेरियर छु, मलाई सबैभन्दा धेरै आउँछ, म चाहिँ एकदमै ट्यालेन्टेड छु अरू भन्दा भन्ने चाहिँ उनीहरूमा फिलिङ थियो। After study, they returned home. They walked all day and spent the nights in one of the houses on the way. There were no hotels then. So travelers begged private house owners for shelter. र उनीहरू आफ्नो पढाइ सकेपछि घर फर्किए। अब घर फर्किँदा पनि हिँड्नै पर्यो, केही पनि ट्रान्सपोर्टेसनको फ्यासिलिटी त थिएन। भनेपछि अब त्यति बेला होटेलहरू पनि थिएन र हिँड्ने यात्रुहरूले कुनै पनि मान्छेको घरमा जाने र आज मलाई बास दिनुस् भनेर रिक्वेस्ट गर्ने गर्थे। One evening, the three Brahmins stopped at a house in the mountain village. They asked the landlord, "Can we stay the night in your house, sir?" र अब उनीहरू फर्किने क्रममा अब बास त बस्नु पर्यो। अब बास बस्दाखेरि एउटा माउन्टेन भिलेजमा उनीहरू एउटा घरमा रोकिए र त्यहाँको घरको मालिक होइन ल्यान्डलर्डलाई भने, हामी के तपाईँको घरमा एक रात बस्न सक्छौँ भनेर भने। अब ल्यान्डलर्डले के भन्यो त भन्दाखेरि, "My house is small, please find a bigger house," said the landlord. मेरो घर निकै सानो छ, तपाईँले अरू ठुलो ठुलो घर खोज्नुहोस् भनेर त्यो ल्यान्डलर्डले भन्यो। त्यसपछि the three went to another house a little far down the road. "Can we spend the night in your house, sir? We are really tired. It is already late to walk any further," asked one of them. अब एउटा ल्यान्डलर्डले मेरो घर सानो छ, तिमी अर्को घरमा जाऊ भनेपछि अब के त उनीहरू अलिकति पर हिँडे र अर्को घरमा सोधे, हामी तपाईँको घरमा बास बस्न सक्छौँ, हामी निकै थकित छौँ र राति पनि भइसक्यो, अबेर पनि भइसक्यो भनेर एकजना ब्राह्मण केटाले भन्यो। Who are you? Asked the landlord. तिमीहरू को हौ भनेर घर बेटीले भने। We are three Brahmins. We are back from Banaras. We have got degree in astrology. We can tell your future, they reply भनेर भने। हामी तीनजना ब्राह्मण हौँ, हामी के त बनारसबाट फिर्ता आएका छौँ। हामीले त्यहाँ एस्ट्रोलोजी ज्योतिष शास्त्र पढेर डिग्री प्राप्त गरेका छौँ र हामी तपाईँको भविष्य पनि भन्न सक्छौँ भनेर उनीहरूले भने। The landlord got interested in them. He asked them, "Who got the highest marks among you?" भनेर भने, होइन, भनेको छ। अब चाहिँ फ्युचर पनि भन्न सक्छु भनेर भनेपछि चाहिँ त्यो घरबेटी, घर मालिक चाहिँ एकदमै उत्सुक भयो, इन्ट्रेस्टेड भयो र उसले सोध्यो, तिमीहरू तिनजना मध्ये सबैभन्दा बढी अङ्क के त एक्जाममा बढी मार्क्स कसले ल्याएको थियो त भनेर त्यो ल्यान्डलर्डले सोध्यो। Upon this, one of the Brahmins replied, "We have all got equal marks, but I think I am the cleverest." अब ल्यान्डलर्डले त्यति सोधेपछि एउटा ब्राह्मणले के भयो त, के भन्यो त भन्दाखेरि, हामी सबैको इक्वल मार्क्स आएको हो, तर सबैभन्दा क्लेभर, सबैभन्दा चलाक चनाखो चाहिँ म छु है भनेर भन्यो। अब त्यो भनेको सुनेर, hearing him, another Brahmin said, "He is wrong. I was the most hardworking, so I am the most intelligent." The third one also claimed that he was the best. अब एउटा ब्राह्मणले म चाहिँ सबैभन्दा जान्ने, म चाहिँ क्लेभर, म चाहिँ इन्टेलिजेन्ट भनेर भनेपछि अर्कोले भन्यो, ऊ गलत हो, म सबैभन्दा इन्टेलिजेन्ट छु, म सबैभन्दा हार्ड वर्किङ छु भनेर भन्यो। फेरि यो भनेको सुनेर थर्ड ब्राह्मणले होइन होइन, सबैभन्दा राम्रो त म हो, सबैभन्दा बेस्ट म हो भनेर भन्यो है त। त्यसपछि हेरौँ। Listening to them, the landlord said, "I will let you spend the night in my house on one condition." यति अब ती ब्राह्मणहरूको कुरा सुनेर, ल ठिक छ, म तिमीहरूलाई मेरो घरमा बास दिन्छु, तर एउटा शर्तमा भनेर भन्यो। "What's that?" they asked. The landlord said, "I have got something in my hand. If you can tell what it is using knowledge of astrology, you can stay" भनेर भन्यो। भनेको छ, अब ल के त एउटा शर्त छ, तिमीहरूले त्यो पुरा गर्यो भने मेरो घरमा बस्न सक्छौ भनेर भन्यो। अब ब्राह्मणहरूले के हो त त्यो भनेर भने। अब ल्यान्डलर्डले मेरो हातमा केही कुरा छ, तिमीहरूले यो हात होइन, ज्योतिषी जुन पावर नलेज लगाएर के हो त, के छ त यो हातमा भनेर भन्यो भनेदेखि तिमीहरू मेरो घरमा बस्न सक्छौ भनेर भन्यो। The three Brahmin used the knowledge of what they had read. They decided that the thing in man's hand was round in shape. One of the astrologers thought it was dinner time, so the landlord must be holding something to eat. अब ती तीनजना ब्राह्मणहरूले उनीहरूले पढेको आधारमा, उनीहरूले जुन एस्ट्रोलोजीबाट ज्ञान प्राप्त गरेको आधारमा अब त्यो मान्छेको हातमा केही राउन्ड सेप छ भन्ने कुरा चाहिँ उनीहरूले होइन आफ्नो थट राखे र अब यो चाहिँ डिनर टाइम हो, त्यही भएर चाहिँ अब उसको हातमा चाहिँ पक्कै केही खानेकुरा छ है भनेर एउटा ब्राह्मणले दिमाग लगायो। "No," said the landlord. "No," said the landlord. अह, मेरो हातमा केही पनि छैन, होइन, केही पनि छैन भन्दा पनि होइन, "You are wrong" भनेर चाहिँ भन्यो है त। अब के के छ त हेरौँ है त। Another one thought that the people in the village use grinding stone in most houses. They use it for grinding cereals like maize, millet, wheat, etc. So he said it must be grinding stone. अब तपाईँहरूले ढिक्के जाँतो भन्ने कुरा सुन्नुभएको होला नि, यस्तो गोलो हुन्छ, सर्कुलर प्लेटहरू हुन्छ स्टोनको, यहाँनिर चाहिँ ग्रेनहरू राख्ने र यहाँनिरबाट चाहिँ यसलाई चाहिँ चलायो भनेदेखि चाहिँ ग्राइन्ड हुन्छ नि त, होइन? अब भिलेजहरूमा चाहिँ अब मिलेज मकै, धान, कोदो पिन्नको लागि युज हुन्छ। त्यही भएको कारणले चाहिँ यो चाहिँ पक्कै पनि ग्राइन्डिङ स्टोन होला है भनेर एउटा ब्राह्मणले भन्यो। फेरि होइन। Again wrong, said the landlord. त्यो पनि होइन, होइन, तिमी गलत भयो भनेर ल्यान्डलर्डले भन्यो। The third Brahmin was a bit cleverer. Third Brahmin जुन छ ऊ चाहिँ अलिकति चनाखो थियो। He used his reasoning and said, "Sir, I think it is a coin in a hand. Grinding stone and dish are bigger than a hand. You can't hold them in a fist." अब थर्ड ब्राह्मणले भन्यो चाहिँ, I think, मलाई लाग्छ तपाईँको हातमा सिक्का छ। अब ग्राइन्डिङ स्टोन त ठुलो हुन्छ, अब खानेकुराको डिस पनि ठुलो हुन्छ, त्यो त तपाईँले हातमा अटाउन सक्नुहुन्न भनेर थर्ड ब्राह्मणले भन्यो। You are right, said the landlord. Your friends used the knowledge of book, but you used your wit as well. You are the best. He offered them a good meal and sleep. अब ल्यान्डलर्डले भने, ठिक छ, तिमीले सही उत्तर दियो, तिम्रो साथीहरूले किताबमा जे पढेका छन् त्यो कुरा भने, तर तिमीले आफ्नो दिमाग पनि लगायो, आफ्नो बुद्धि, आफ्नो विवेक पनि लगायो, तिमी चाहिँ बेस्ट छौ, तिमी चाहिँ अरूभन्दा जान्ने छौ भनेर चाहिँ उनीहरू तिनैजनालाई चाहिँ गुड मिल र स्लिपको व्यवस्था गरे, राम्रो खाना र सुत्ने प्रबन्ध पनि त्यो ल्यान्डलर्डले गरे भनेर भनेको छ है त। ठिक छ, बुझ्नुभयो? ल, Ways with words. Read the following words with their meanings. Astrology. Astrology भनेको के हो त? The study of positions of moon, sun and other planets in the belief that the motion affect human beings. है त, एस्ट्रोलोजी भनेको ज्योतिषी हैन, ज्योतिष शास्त्र। अब ज्योतिष शास्त्रमा के हुन्छ भनेर भन्दाखेरि हामीले सन, मुन र अरू प्लानेटको के त उनीहरूको के त पोजिसन हेरेर चाहिँ त्यसले चाहिँ ह्युमन लाइफमा इफेक्ट हुन्छ है हैन, अनि के त के के इफेक्ट हुन्छ भनेर चाहिँ अध्ययन गर्ने एउटा के त साइन्सको ब्रान्च हो भनेर भनौँ न। सेल्टर, अब सेल्टर भनेको के हो त भन्दाखेरि अ प्लेस फर सेफ्टी, सेफ्टीको लागि बस्ने ठाउँ। ल्यान्डलर्ड, ल्यान्डलर्ड भनेको घर मालिक, हाउस ओनर। ग्राइन्ड, ग्राइन्ड भनेको केही कुरा पिस्ने, to crush something between two hard surface. B. Complete the following words using the above words appropriately. अब माथि भएको वर्डहरू तल युज गर्नु पर्यो। We use millstone to grind grains. B. In case of a storm, run to a nearby shelter. Storm आयो भने हामीले सेफ प्लेसमा जानु पर्यो। C. My landlord collects the rent on the first day of every month. Astrology study our horoscopes. 3. Put the following sentences in the correct order. Follow the order of the story. अब तलको कुरालाई चाहिँ हामीले क्रमबद्ध रूपमा राख्नु पर्यो है त। म चाहिँ 1 2 भनेर लेख्छु। अब फर्स्टमा हेरौँ त कुन छ त भन्दाखेरि the three Brahmins studied astrology in Banaras. त्यसपछि on the way back home, a landlord asked them a question. Two of them could not answer the landlord's question. The third one gave the correct answer. The landlord offered them good food and shelter. है त 1 2 3 4 5 यसरी लेख्नु पर्यो। 4. Read the story again and answer the questions. एकचोटि तपाईले फेरि पढेर एन्सर दिनु भनेर भनेको छ। हेरौँ है त, तपाईले बुझ्नु भएको छ छैन भनेदेखि फेरि एकचोटि पढ्नु होला है त। A. What did the first landlord said? पहिलो ल्यान्डलर्डले के भनेको थियो त भन्दाखेरि मेरो घर सानो छ, तपाईहरू अर्को घरमा खोज्नु भनेर भनेको थियो। The first landlord said के भनेको थियो त? My house is very small.
अब यहाँनिर हामीले के लेख्नु पर्यो त भन्दाखेरि his house was very small, so he didn't give them shelter भनेर भन्न सकियो, हैन। उसले चाहिँ मेरो घर निकै सानो छ, त्यस कारणले म तपाईहरुलाई बस्न चाहिँ दिन सक्दिनँ, अर्को घरमा सोध्नु भनेर भनेको थियो। B, what was the question of the second landlord? Second ल्यान्डलर्डको question के थियो त भन्दाखेरि हातमा के छ त गेस गर भन्ने कुरा थियो। The question of second landlord was to guess what was in his hand. What was in his hand? C, why did the first Brahmin guess the thing in the landlord's hand must be something to eat? अब फर्स्ट ब्राह्मणले चाहिँ उसको हातमा भएको कुरा पक्कै केही खाने कुरा हो भनेर चाहिँ किन उसले भन्यो त भन्दाखेरि किनकि त्यो चाहिँ डिनर टाइम थियो। The first Brahmin guessed the thing in landlord's hand must be something to eat because it was time for dinner. डिनरको time भएको कारणले चाहिँ पक्कै केही खानेकुरा छ है उसको हातमा भनेर चाहिँ उसले गेस गरेको थियो। Who gave the correct answer? What was his reasoning? Third Brahmin. Third Brahmin gave the correct answer. Third ब्राह्मणले correct answer दिएको थियो र उसले करेक्ट एन्सर दिनुको कारण के थियो त भन्दाखेरि अब खानेकुरा अथवा अब सेकेन्ड ब्राह्मणले भनेको अनुसार ग्राइन्डिङ स्टोन त ठुलो हुन्छ हैन, त्यस कारणले यो पक्कै पनि कोइन हो है भनेर भनेको थियो। भनेपछि हामीले के भन्न सक्यौँ त? His reasoning was the grinding stone and this is larger and they can't fit in the hand, so it must be a coin भनेर उसले भनेको थियो है त। अब यी हेरौँ, what is the moral of the story? यो स्टोरीको मोरल के हो त? यो स्टोरीले भन्न खोजेको के हो त भनेर भन्दाखेरि the moral of the story is use your wit. Use your wit. Don't only rely on the knowledge of book. हामीले किताबको ज्ञानमा मात्रै भर नपरेर आफ्नो दिमागलाई, आफ्नो कमन सेन्सलाई पनि युज गर्नु पर्यो भन्ने सन्देश चाहिँ यो स्टोरीले दिन्छ भनेर भन्न सकियो है त। ठिक छ, बुझिन्छ यो स्टोरी, सजिलो छ। अब नेक्स्ट हेरौँ टाइम फर ग्रामर भनेर छ। A, punctuation and capital letters. Marks of punctuation lend clarity to our writing. The main punctuations are full stop, question mark, exclamation mark, comma, inverted comma. A full stop is used to close a statement or command as we are learning English. Don't make noise. Full stop हामीले कुन बेला युज गर्ने त भन्दाखेरि कुनै पनि सेन्टेन्स अथवा कमान्डलाई क्लोज गर्नु पर्यो हैन, यो चाहिँ सक्यो है भनेर बुझाउनु पर्यो भनेदेखि फुल स्टप पनि, सरी, फुल स्टप युज हामीले गर्छौँ। र फुल स्टप भनेको अर्को केमा युज हुन्छ त भन्दाखेरि सर्ट फर्ममा पनि युज हुन्छ, जस्तै डक्टरको डिआर, बासुलाई बी हैन, यस्तै गरी master of arts MA, PM, prime minister है त। फुल स्टपको युज यहाँ पनि हुने भयो। सिमिलरली क्वेसन मार्क भन्ने बित्तिकै क्वेसनको इन्डमा हामीले युज गर्छौँ। Who is there, is this your book भनेर भनेको छ। सिमिलरली अब एक्सक्लामेसन मार्क कुन बेला युज गर्ने त भन्दाखेरि an exclamation mark is placed at the end of sentence which expresses some sudden or strong emotion. केही sudden अथवा strong emotion express गर्नु पर्यो भनेदेखि exclamation mark use गर्छौँ। जस्तै what a lovely baby, आहा कस्तो राम्रो बच्चा, how kind are you, तिमी कति दयालु, help भनेर भनेको छ हैन। हो, सो सडन इमोसन अथवा एक्सप्रेसनको लागि हामीले एक्सक्लामेसन मार्क युज गर्ने भयौँ। कमा, A comma is used whenever we think we need a pause. कुनै बेला पज चाहियो भनेदेखि हामीले कमा युज गर्छौँ। जस्तै I bought a book, a pen, a pencil and an eraser. May I go out, sir? भनेर भनेको छ है त। ओके, यस्तै गरी inverted comma. Inverted commas are used to set off the actual words by the speaker. अब बोलेको कुरा, कोहीले बोलेको कुरा जस्ताको तस्तै लेख्नु पर्यो भनेदेखि हामीले इन्भर्टेड कमा युज गर्छौँ। Ramu said I am a student. यो चाहिँ रामुले भनेको कुरा जस्ताको तस्तै लेख्दाखेरि हामीले एक्सक्लामेसन मार्क प्रयोग गर्छौँ है त। अब यहाँनिर have your say भनेर भनेको छ। Practice in pairs. Where will we go? We will visit Manakamana temple. अब यहाँ है त मनोकामना टेम्पल लाई अब mosque, church, stupa, गुम्बा, रिभर, फरेस्ट, जू, मार्केट यस्तै यस्तैले रिप्लेस गरेर भन्नु पर्यो। जस्तै where will we go? We will visit Jawalakhel zoo. We will visit Hattiban forest. We will visit Seti river, हैन। यस्तै तपाईले चाहिँ आफ्नो साथीसँग चाहिँ प्र्याक्टिस गर्नु पर्यो भनेर भनेको छ। तल बीमा हेरौँ, in turn ask and answer the questions. Use do, does, did, can, am, are and WH questions. Use the hints given in the bracket भनेर भनेको छ। अब हामीले क्वेसन बनाउनु पर्यो। एक्जाम्पल हेरौँ न, is it a hot day today भन्दाखेरि yes it is. के आज गरम दिन छ भनेर भन्दाखेरि अँ छ अथवा नो it isn't, अह छैन भनेर भनेको छ है। अब हामीले यस्तै गरी अरू कुरा गर्नु पर्यो। ए अ पेन, अब तिमीसँग पेन छ भनेर सोध्नु पर्यो। Do you have a pen? Do you have a pen भनेर सोध्नु पर्यो। अब के त एन्सर आउँछ yes I have, yes I have अथवा नो I haven't भनेर आउँछ। बी टुडे why absent, आज किन तिमी एब्सेन्ट छौ भनेर भन्नु पर्यो। Why are you absent today? Why are you absent today? अब किन एब्सेन्ट छौ त भन्दाखेरि रिजन दिनु पर्यो, because I am sick, because I am sick भनेर भन्न सकियो। सी टी अर कफी, अब डज सी भनेर छ, उनलाई टी मनपर्छ कि कफी मनपर्छ भनेर सोध्नु पर्यो। Does she like tea or coffee? Does she like tea or coffee? अब हामीले एन्सर दिन सक्छौँ she likes tea अथवा she likes coffee भनेर भन्न सक्छौँ। डी when you arrive भनेर छ, तिमी कति बेला आयो भनेर सोध्न खोजेको छ भनेपछि when did you arrive? When did you arrive भनेर भने। अब एन्सर के भन्न सकियो त? I arrived at 7 PM भनेर भन्न सकियो। ई are you छ अ स्टुडेन्ट छ भनेपछि के तिमी विद्यार्थी हौ भनेर सोध्नु पर्यो। यसको मैले यहाँनिर लेखेँ है त। भनेपछि are you a student? Are you a student भनेर सोध्नु पर्यो। के तिमी स्टुडेन्ट हो, विद्यार्थी हो भन्दाखेरि हो भनेदेखि तपाईँले yes I am भन्नु पर्यो, होइन भनेदेखि नो I am not भनेर भन्नु पर्यो है त। ओके, यस्तै गरी रिमेनिङ तपाईँले गर्नु होला हैन, कमेन्ट गर्न सक्नुहुन्छ, म एन्सर तपाईँको चेक गर्छु। त्यसपछि 7 मा लिसन एन्ड एन्सर छ। हामी यो पार्ट अहिले हामीले स्किप हुन्छ हाम्रो। यदि तपाईँलाई यो पनि गर्न मन छ भनेदेखि कमेन्ट गर्नुहोला, यो हामी तपाईँको लागि गर्नेछौँ है त। ओके, अब हामी 8 को राइट हेरौँ। Complete the following dialogue with the appropriate sentences given in the box below. Box तल छ, खै त बक्स त छैन, तर पनि अब हामी केही कुरा चाहिँ लेखौँ है त। ओके, ए यहाँनिर छ त, किन नदेखेको त? यहाँनिर बक्स छैन, हामी आफै बक्स बनाइदिउँ है त। ल, यो बक्सको कुरा चाहिँ माथि लिएर राख्नु पर्यो। Pupil, "May I come in, sir?" भनेर सोधेको छ। "Yes, you may" भनेर लेख्नु पर्यो। Yes, you may. Then, "Excuse me, sir, I am late today." "Why are you late? Why are you late?" भनेर मैले सोधेँ। अब "I lost my pen on the way" भनेपछि "Have you found it?" के तिमीले भेटायौ भनेर फेरि सोध्नु पर्यो। Have you found it? Then अब विद्यार्थीले भन्यो, "Yes, sir, my friends found it and gave it to me" भनेपछि हाम्रो finally, "You should be careful, okay?" अबदेखि तिमी होसियार रहनु है भनेर भन्नुभयो सरले। त्यसपछि "Yes, sir, I will try my best" भनेर भन्ने है त। ओके, यो थियो हाम्रो युनिट 3 है त। अब यसमा तपाईँले केही नबुझ्नु भएको छ, तपाईँलाई अप्ठ्यारो केही छ भनेदेखि कमेन्ट गर्नु होला है। ल, यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याएँ। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jayachandra Surya, peace.